दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अन्तरिम सरकारले अब कसरी काम गर्दैछ, 10 सदस्यीय मन्त्री परिषदले कसरी अब जनताका माग सम्बोधन गर्न सक्ला, यसबारेमा विशेष जानकारी। गृह मन्त्रालयले के के काम गर्दैछ र पुराना दलहरूले चुनावमा जाने माहौल बिगार्न किन खोजिरहेका छन्, विशेष गरी नेकपा एमाले अराजकता मचाउन किन खोजिरहेको छ र रवि लामिछानेबारे निकै खुसीको खबर आएको छ। सरकार रवि लामिछानेप्रति सकारात्मक बनेको छ। अन्तत रवि लामिछाने सहकारी ठग नभएको प्रमाण पुष्टि भइसकेको छ। आजको समाचारमा विशेष जानकारी रवि लामिछानेबारे। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा झन्डै मन्त्री बनेका खगेन्द्र सुनारको नाम अन्तत काटिएपछि यतिखेर सुशीला कार्कीको प्रशंसा भएको छ। मन्त्री बन्ने सूचीमा उनको नाम देख्ने बित्तिकै ठुलै तरङ्ग मचिएको थियो। विभिन्न आपराधिक पृष्ठभूमिका फरार अभियुक्त भन्दै अदालतले पक्राउ आदेश दिएका कागजात समेत सार्वजनिक भएपछि प्रधानमन्त्री सुशीला कार्की सुनारलाई मन्त्री बनाउनबाट पछाडि हटेकी हुन्। झन्डै मन्त्री पद पड्काउन लागेका सुनारको ट्र्याक रेकर्ड कस्तो छ त? सुशीला कार्की नेतृत्वको सरकार अन्तरिम सरकार आइतबार एउटा ठूलो खड्कोबाट जोगिएको छ। सरकार बनेको करिब 1.5 महिनापछि प्रधानमन्त्री कार्की तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै थिइन्। नयाँ थपिने मन्त्रीहरूमा 4 जनाको नाम सार्वजनिक भएको थियो, जसमध्ये मन्त्रीको सूचीमा खगेन्द्र सुनारको नाम देख्ने बित्तिकै सामाजिक सञ्जालहरूमा भूमिका नै अर्कै आयो। मन्त्रीको शपथ लिन तयारी अवस्थामा रहेका सुनारका विरुद्ध अनेक प्रमाण सहितका अदालती कागजातहरू बाहिरिए भने उनको एकपछि अर्को काण्डहरू पनि सार्वजनिक रूपमा छताछुल्लै भए। दलित अभियन्ताको रूपमा चिनिएका खगेन्द्र सुनार काठमाडौँमा हुने विभिन्न प्रदर्शनहरूमा सहभागी भइरहन्छन्। संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै शरीरमा नेल लगाएर दलितलाई खै लेखिएको ब्यानरसहित लामो समय धरनामा बसे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको शपथ लिन तयारी अवस्थामा रहेका खगेन्द्र सुनार दैलेखको नारायण नगरपालिका 2 भैँसे खोरका स्थायी बासिन्दा हुन्। उनी विरुद्ध 2081 असारमा सुर्खेत जिल्ला अदालतमा फौजदारी मुद्दा दर्ता भएको पाइएको छ। स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको कसुरमा उनलाई सरकारी वकिलले प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि सुनार विरुद्ध अदालतबाट पक्राउ पूर्जी जारी भएको थियो। उनी विरुद्ध सुर्खेत स्थित गोर्भाकोट नगरपालिकामा रहेको हेलेकलुना अस्पतालका प्रमुख डा सोजन सापकोटाले जाहेरी दिएका थिए। असार 14 गते दायर भएको मुद्दामा अदालतले उनलाई 7 दिने पक्राउ पूर्जी जारी गरेको थियो। तर उनी मितिभित्र पक्राउ नपरेपछि 35 दिने पक्राउ पूर्जी तामेल गरेर उपस्थित गराउनु भन्दै उनको गृह जिल्ला रहेको दैलेख जिल्ला प्रहरी कार्यालयमा अदालतले पत्रचार गरेको थियो। यो मुद्दामा उनलाई पक्राउ गरी अनुसन्धान र अभियोजन गर्न बाँकी छ। सुनार विरुद्ध काभ्रे जिल्ला अदालतमा पनि विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा रहेको पाइएको छ। फेसबुकमा व्यक्तिगत गाली गलोच गरेपछि अधिवक्ता मनिष गौतमले उनी विरुद्ध मुद्दा दायर गरेकी हुन्। अदालतमा उक्त मुद्दा पनि विचाराधीन अवस्थामा रहेको छ। साथै अदालतले बोलाए पनि सुनार गएका छैनन्। यसबाहेक सुनारमाथि सर्वोच्च अदालत जलाउने अभिव्यक्ति सहित विभिन्न व्यक्तिलाई धम्की गाली गलोच गरेको र विभिन्न ठगीमा संलग्न रहेको आरोपमा दर्जनौं उजुरी समेत परेको देखिन्छ। सुनारले बहुविवाह गरेको भन्दै जेठी श्रीमतीले राष्ट्रिय महिला आयोगमा उजुरी पनि दिएकी थिइन् भने उनी वैदेशिक रोजगारीमा ठगी समेत गरेको पाइएको छ। विभिन्न फौजदारी मुद्दामा पक्राउ पूर्जी जारी गरिएका र फरार सूचीमा रहेका खगेन्द्र सुनारलाई मन्त्री बन्ने चर्चाका बीच भएको आलोचनापछि पक्राउ गर्न प्रहरी कसिएको छ। काभ्रेपलाञ्चोक जिल्ला अदालतले साउन 5 गते जारी गरेको पक्राउ पूर्जीका आधारमा उनलाई पक्राउ गर्ने तयारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै सुर्खेत जिल्ला अदालतबाट तोडफोड र हातपात सम्बन्धी मुद्दामा पनि उनी विरुद्ध पक्राउ पूर्जी जारी छ, जसले गर्दा झन्डै मन्त्री पड्काएका खगेन्द्र सुनार अब जेलको कालो कोटघरीमा हुनेछन्। मन्त्री झन्डै पड्काएका सुनार छाँगाबाट खस्से जस्तै हुनेछन्। अब उनको जेलको मन्त्री बन्ने देखिएको छ।
त्यसैगरी सुशीला कार्की नेतृत्वको सरकारको वैधानिकता र संसद विघटनका विरुद्ध सर्वोच्च अदालतमा दर्जनौं रिटहरू दर्ता भएका छन्। कतिपय सरकारले गरेका निर्णयहरू विरुद्ध पनि रिटहरू दर्ता भएका छन्। तत्कालीन सरकारले नियुक्ति गरेका राजदूत शिविरता विरुद्धको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। सरकार विरुद्ध रिटहरू दर्ता भइरहँदा अन्तरिम सरकारले गठन गरेको जाँचबुझ आयोग विरुद्ध पनि सर्वोच्चमा रिट परेको छ। जेनजी आन्दोलनपछि भदौ 27 गते सुशीला कार्कीको अन्तरिम प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। प्रधानमन्त्री नियुक्ति भएपछि उनकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरिदिए। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा एक दर्जनभन्दा बढी रिट निवेदनहरू दर्ता भएका छन्। पूर्व प्रधान न्यायाधीशको प्रधानमन्त्री पद नै असंवैधानिक भएदेखि प्रतिनिधि सभा विघटन र सरकारले गरेको नियुक्तिहरूको विरुद्धमा रिट दर्ता भएका छन्। सरकारले तत्कालीन केपी शर्मा ओली सरकारले नियुक्ति गरेका राजदूतहरू समेत फिर्ता गराएपछि त्यसको विरुद्धमा पनि रिट दर्ता भएको थियो। मन्त्रीपरिषदको असोज 30 गते बसेको बैठकले भारतका लागि नेपाली राजदूत बाहेक विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले राजदूत फिर्ता बोलाउने भनी गरेको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अदालतले सरकारका नाममा आदेश जारी गर्दै सरकारलाई अदालत उपस्थित भई राजदूत फिर्ता गर्नुको कारण पेश गर्न समेत आदेश दिएको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सरकारलाई राजदूत फिर्ताको विषयमा अन्तरिम आदेशबारे सुनाइका लागि 14 गते अदालत उपस्थित गराउन आदेश दिएका छन्। राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध पत्रकार सुनिल भट्टराईले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सरकारले जेन्जी आन्दोलनका घटना छानबिनका लागि गौरीबहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। सरकारले गठन गरेको जाँचबुझ आयोग विरुद्ध समेत सर्वोच्चमा रिट दायर भएको छ। कार्की नेतृत्वको आयोगमा विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै अधिवक्ता विपिन ढकालले आइतबार रिट दायर गरेका हुन्। रिटमा आयोगका पदाधिकारीलाई काम कारबाही गर्न रोक लगाउनु पर्ने माग गरिएको छ। रिटमा अध्यक्ष कार्की र शर्माले यसअघि सार्वजनिक गरेको धारणाका आधारमा उक्त समितिमा बस्नै नमिल्ने दावी गरेको छ। यद्यपि यो रिट भने सर्वोच्च अदालतमा दर्ता भएको अवस्था छैन। साथै सुशीला कार्की नेतृत्वको सरकार कुनै पनि हालतमा काम गर्न नपाउने पर्ने भन्दै एमाले पनि आक्रोश व्यक्त गरिराखेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको वैधानिकता नभएको भन्दै आक्रोश निरन्तर रूपमा पोखिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम नगर्न अपिल गरेको छ। शनिबार गृह मन्त्रालयले विज्ञप्ति निकालेर विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम सार्वजनिक भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विभिन्न समूहले घुसपैठ गरी अराजकता निम्ताउन सक्ने गृहको आशंका छ। शनिबार बसेको सुरक्षा समिति बैठकमा पनि मुलुकमा बढ्दो सुरक्षा चुनौती बढ्दै गएको विश्लेषण भएको छ। सरकार, राजनीतिक दल र जेनजी अगुवाहरूको मतभेदका कारण मुलुक थप सङ्कटतर्फ जान सक्ने बाटोमा छ। मुलुकभित्र अराजकता निम्ताउँदा त्यसले जनताले शास्ति मात्रै खेप्नुपर्ने भन्दै आम नागरिक तथा प्रबुद्ध वर्गले यति बेला शान्तिको कामना गरिराखेका छन्। दलहरूले पनि अहिले मुलुकभित्र शान्ति सुरक्षा कायम राख्न वार्ताको माध्यमबाट अगाडि बढ्नुपर्ने सुझाव नागरिक समाजका अगुवाहरूले दिइरहेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय सुरक्षा बैठकमा आगामी दिनमा अझै सुरक्षा चुनौती बढ्न सक्ने सरकारको आकलन छ। निर्वाचनको मिति तय भइसके पनि दलहरूले निर्वाचनको वातावरण नबनेको भन्दै सरकारमाथि दबाव बढाइरहेका छन् भने जेनजी समूहले पनि आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरिराखेका छन्। यता जनमत भने मुलुकमा शान्ति स्थापना गरेर अगाडि बढ्नुपर्नेछ। कुनै पनि आन्दोलन वा क्रान्तिका नाममा नागरिकहरूले दुःख पाउन नहुने धारणा उनीहरूले राखेका छन्। नागरिक समूहका अगुवाहरूले सरकार र दल र जेनजी आन्दोलनका अगुवाहरूसहित मुलुकभित्र रहेका सबै शक्तिहरू एक ठाउँमा आई तत्काल संवाद अगाडि बढाएर मुलुकलाई सङ्कटबाट बाहिर ल्याउनु पर्ने सुझाव दिएका छन्। सरकारले समेत देशभित्र सुरक्षा चुनौती बढ्दै गएको विश्लेषण गर्दै आन्दोलन अघि सरकारसँग वार्ता गर्न आग्रह समेत गरेका छन्।